प्लिज नबिग्रिनु होला। तपाईहरुले जुन तरिकाले हिजो रबि लामिछानेलाई साथ दिनुभएको थियो नि, त्यो भन्दा पनि तेब्बर अगाडि साथ दिनुहोला एकचोटि, प्लिज एकचोटि। तर अब तिमीहरूको केही लाग्दैन। अब स्वतन्त्र पार्टी रबि लामिछाने अरू दह्रो हुँदै गएको छन् र जति पनि चितवनवासी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू सम्पूर्णमा म फेरि पनि अनुरोध गर्दछु कि तपाईहरू यी यस्ता यस्ता भरौटेहरूको कुरा सुनेर, यी यस्ता देशद्रोही भ्रष्टाचारीहरूको कुरा सुनेर रबि लामिछानेलाई गलत गलत आक्षेप लाएर तपाईहरूको मनलाई बिगार्न सक्छ। तर प्लिज नबिग्रिनु होला। तपाईहरूले जुन तरिकाले हिजो रबि लामिछानेलाई साथ दिनुभएको थियो नि, त्यो भन्दा पनि तेब्बर अगाडि साथ दिनुहोला एकचोटि, प्लिज एकचोटि। यी यस्ता भ्रष्टाचारीहरूलाई पाखा लगाएर अब देश र जनताको हितमा काम गर्ने व्यक्तिलाई चुनौँ, यही म अनुरोध गर्दछु सम्पूर्ण चितवनवासी दाजुभाइ तथा दिदीबहिनी, साथै देश विदेशमा रहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जति पनि देशभक्ति राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, प्लिज हामीले साथ सपोर्ट गरौँ राम्रो व्यक्तिलाई। मेरो यही हो। तर यति भनिरहँदाखेरि रबि लामिछानेले नेतृत्व गर्ने बित्तिकै देश स्विजरल्यान्ड बन्छ भन्ने होइन, बन्छ, बिस्तारै बन्छ। यिनीहरूले 30औं वर्ष 40औं वर्षसम्म गर्दाखेरि आजसम्म के भयो? जनतालाई बेची मात्रै रहे, जनतालाई बिक्री गरेर त्यही रेमिटेन्समा रहे मात्रै रहे। तर रबि लामिछानेलाई गर्न देऊ न, गर्न देऊ, केही वर्ष गर्न देऊ एकचोटि प्लिज। चितवनवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, एकपटक तपाईँहरूले विनम्रका साथ म अनुरोध गर्दछु र आम नेपाली जनताको अनुरोध पनि छ, तपाईहरू एकरत्ती पनि अरूको भिजिलान्टेहरूको कुरा सुनेर तपाईहरू अलिकति पनि नडगमगाउनु होला। नितान्त रबि लामिछानेलाई घन्टीमा भोट हालेर साथ सहयोग गर्नुहोला। यदि घन्टीले जितेर भोलि चाहिँ त्यो स्थानमा रबि लामिछाने सर पुग्दा पनि यदि देश र जनतामा सुधार आएन भने त्यति बेला सबैभन्दा पहिला हामी नै हौँ, त्यति बेला विरोध गर्ने हामी नै हुन्छौँ। किनभने हामीले त आशा गरेको छौँ नि त, आशा गरेर एकपटक त्यो वातावरण त दिउँ न, गर्छु भन्नुभएको छ र गर्ने क्षमता पनि छ, जुन आँट पनि छ, क्षमता पनि छ। त्यसैले गर्दाखेरि एकचोटि रवि सरलाई जिताउँ, प्लिज प्लिज प्लिज, एकचोटि रवि सरलाई घन्टीमा भोट हालेर जिताइदिनु होला है। सबैले देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, एकचोटि अब धेरै दिन छैन, अब भोट जुन चुनाव धेरै दिन छैन है, सबैले कहाँ कहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ सबैले चाहिँ एकचोटि प्रार्थना गरिदिउँ होइन। एकचोटि चाहिँ हामीले सबैले चाहिँ साथ दिउँ। आजसम्म मैले रबि लामिछानेको जतिसम्म मैले अहिले समर्थन गरिरहेको छु नि, उहाँबाट मेरो व्यक्तिगत कुनै स्वार्थ छैन। मलाई खालि यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, दलालहरूको अन्त्य हुनुपर्छ, घुसखोरीहरू खत्तम हुनुपर्छ, जनताले रोजगार, शिक्षा, स्वास्थ्य आफ्नै देशमा चाहिँ आत्मनिर्भर भएर दुनियाँको अगाडि म नेपालको छोरा हुँ, नेपाली हुँ भनेर गर्व गर्ने वातावरण बन्नुपर्छ भन्ने खालि मेरो यही हो। पुराना दलहरूबाट पनि यो आश गरियो, तर आशै आशमा निराश बनायो। आज तपाईँ हामी जस्ता लाखौँ युवाहरू चाहिँ विदेशमा यसरी पलायन भएर विदेशी भूमिमा अर्काको गुलामी बन्नु परेको छ। त्यसैले गर्दाखेरि अब यो रोकिनुपर्छ। हामी नेपालीहरू विदेश जाँदैछु भन्दाखेरि खुसी भएर हिँड्नु भन्दा पनि अब हामी विदेश जानु पर्दाखेरि दुखी बन्ने दिन आओस् कि हामी विदेशै जान नपरोस्, आफ्नै देशमा रोजगारी सिर्जना होस्, हामी आफ्नै देशमा आत्मनिर्भर बन्न सकौँ। खालि हाम्रो माग यही हो, मेरो लागि होइन, यो तपाईँ हाम्रै लागि हो, यो भावी पुस्ताको लागि हो। एक पटक रबि लामिछानेलाई जिताएर दिउँ, एक पटक मात्रै जिताउन प्लिज, एक पटक जिताइदिउँ त। यी यस्ता हरामखोरहरूलाई पाखा लगाएर एकचोटि हेरौँ त, यदि र पनि देश बन्दैन भने अनि म पनि तिलाञ्जली दिन्छु। म यो राजनीतिमा जति आउँछन् सबैलाई म विश्वास गर्दिनँ, म सबैमाथि आगो लाउँछु बरु, तर म विश्वास गर्दिनँ। तर एकचोटि त हामीले हेरौँ न, एकचोटि हेरौँ प्लिज, एकचोटि मात्रै हेरौँ। हामी चाहिँ नि ल मलेसियाको भिसा खस्यो है भन्ने बित्तिकै खुसी भएर हिँड्नुपर्ने दिन, आफ्नो देश छोड्दाखेरि रुँदै हिँड्नुपर्ने दिनमा बेलामा खुसी हुँदै हिँड्नुपर्छ। आफू आफ्नो देश, आमा बुवा, परिवार, छोराछोरी सबै छोडेर जाँदै गर्दा रुँदै हिँड्नुपर्ने ठाउँमा पार्टी गरेर पठाउने गरिन्छ। यो किन त भन्दाखेरि यही भ्रष्टहरूले, यही नालायक कुकुरहरूले गर्दाखेरि, यही देशद्रोहीहरू, यही भ्रष्टाचारीहरूले गर्दाखेरि आज हामी यसरी आफ्नो परिवारसँग आफ्नो देश छोड्दै गर्दा पनि हाँसेर खुसी भएर हिँड्नुपर्ने बाध्य भएका छौँ। त्यो बेला त रुनुपर्ने हो नि, आफ्नो परिवार छोड्दै गर्दा, आफ्नो देश छोड्दै गर्दाखेरि मन भक्कानो हुँदा हुँदै पनि बाध्यता र परिस्थिति त्यस्तै गरिदिन्छन् र हामी बाध्य हुन्छौँ हाँस्नको लागि।
तर यो हाँसो, यो भित्र कति रोएको छ भन्ने कुरा तिमीहरूलाई के थाहा छ? जब समय चक्र हो, पृथ्वी गोलो छ, कुनै दिन यो समय तेरो बसमा मात्रै हुने छैन, त्यो समय मेरो बसमा पनि हुनेछ, त्यो समय हाम्रो बसमा पनि हुनेछ, तिमीहरूको बसमा मात्रै हुने छैन। ख्याल गर, यो हेक्का राखे, यो लेखेर राख। तिमी रविले त्यस्तो गल्ती के गरेका छन् नेपाल र नेपालीको लागि? हो, उहाँले गल्ती गर्नुभएको छ। रवि सरले एउटै मात्रै गल्ती गर्नुभएको छ, तिमीहरू हत्यारा, तिमीहरू बलात्कारी, तिमीहरू भ्रष्टाचारी, देशद्रोहीहरूको विचार विपरीत भएको छ। तिमीहरूको विचार विपरीत उहाँ हिँड्नु भएको छ। त्यो विचार हो महान विचार। त्यो महान विचारलाई मार्नको लागि तिमीहरू बार बार पनि हुन्छ। चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले रबि लामिछाने सरलाई तपाईँहरूले दिनुभएको जुन आश्वासन छ, जुन विश्वास छ, तपाईँहरूले दिनुभएको जुन माया छ नि,